नमस्कार उपमेयरज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
बनेपा नगरपालिकाभित्र 6वटा सामुदायिक विद्यालयको नतिजा हेर्ने हो भने 8 कक्षामा 0 देखियो। यसबाट के सन्देश जान्छ उपमेयरज्यू?
धन्यवाद प्रश्नको लागि। हामीले सामुदायिक विद्यालयलाई सुधार्ने भनेर नगरपालिकाले अभियानहरू चलाइराखेको छ र सामुदायिक विद्यालयलाई कसरी गुणस्तर सुधार गर्ने, कसरी सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या बढाउने भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। तर पनि तपाईँले भने जस्तै यसपालि 8 कक्षाको परीक्षामा केही विद्यार्थीहरू असफल भए र त्यसमा चाहिँ हामीले बनेपा नगरपालिकाले परीक्षा प्रणालीलाई गत वर्षदेखि अलिकति परिवर्तन गरेका छौँ। हामीले चाहिँ 8 कक्षाको परीक्षा प्रणाली एसईको परीक्षा प्रणाली जस्तै परीक्षा केन्द्र अन्यत्र परीक्षा केन्द्रहरू तय गर्ने, एउटा विद्यालयको परीक्षा केन्द्र अन्त बनाउने, कपी पनि यहीँ परीक्षा केन्द्रमै जाँच गर्ने र रिजल्ट प्रकाशन गर्ने गरेका थियौँ। ठ्याक्कै एसईको मोडेलमा गरेका थियौँ। त्यो गर्दाखेरि अलिकति बालबालिकाहरूको रिजल्टमा केही समस्याहरू देखेको छ।
अभिभावकहरूले त शिक्षकलाई नै सम्मान गर्नु पर्यो, नगरपालिकाले सम्मान गरिदियोस् भन्ने चाहना छ नि।
सम्मान भनेको हामीले शिक्षकहरूलाई सचेत गराएका छौँ। हामीले यस्तो रिजल्ट आइसकेपछि पटक पटक हामी नगरपालिकामा विद्यालय व्यवस्थापन समितिसँग, हेड सरहरूसँग बसेर यस्तो रिजल्ट आउनुको कारण के हो भनेर समीक्षाहरू गरिरहेका छौँ। उहाँहरूले विभिन्न कुराहरू गर्नुभएको छ, केही सत्यता पनि छ उहाँहरूले गरेको कुरामा। अहिले सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीहरू विशेष गरी तल्लो एकदमै चेतना स्तर कम भएको अभिभावकका बालबालिका मात्रै सामुदायिक विद्यालयमा आउने, त्यसको भर्ना पनि अन्तिम परीक्षाको अन्तिम घडीमासम्म आएर बालबालिकाहरू भर्ना हुने, नियमित विद्यालय नआउने, त्यस्ता कारणले गर्दा हामीले बालबालिकालाई सोचे जतिको नतिजा प्राप्त गर्न सकेनौँ भनेर भन्नुभएको छ। त्यसमा केही सत्यता नै छ, केही कुराहरू हामीले अझै सुधार्दै लानु पनि छ। तर गत वर्ष पनि हामीले उपचारात्मक कक्षाहरू सञ्चालन गर्नको लागि पनि स्कुलहरूलाई सहयोग गरेका थियौँ। धेरै कुराहरू सुधार, गत सालको रिजल्टभन्दा फेरि यसपालिको रिजल्ट सुधार भएको छ। तर कस्तो देखेको छ रिजल्ट भने जुन विद्यालयमा थोरै विद्यार्थीहरू छन् त्यो विद्यालयको रिजल्ट 0 देखेको छ। अब हामीले चाहिँ थोरै विद्यार्थी भएका स्कुलहरूले प्रगति गर्दो रहेछ भनेर यसपालि अलिकति बिग स्कुलको कन्सेप्टमा जानुपर्छ कि भनेर त्यो कुराहरूलाई पनि अगाडि बढाइरहेका छौँ र हामीले केही विद्यालयहरूलाई मर्ज पनि गरिसकेका छौँ र केही विद्यालयहरू समुदाय स्तरमा अब दुई तिनवटा विद्यालय एक ठाउँमा लगेर ठुलो विद्यालय बनाएर अलि राम्रोसँग सञ्चालन गर्ने भनेर समुदाय स्तरमा छलफलहरू चलिरहेको अवस्था छ। हामी यो अभियानमा छौँ।
अस्ति मैले मेयर साहबको अन्तर्वार्ता लिँदा पनि यो क्वेसन सोधेको थिएँ, फेरि तपाईँलाई पनि सोध्न चाहन्छु।
हजुर,
बनेपा नगरपालिकाको वडा नम्बर 7 र 8मा मात्रै खानेपानीको व्यवस्था छ। अन्य वडामा खानेपानीको समस्या हेर्ने हो भने जिउको त्यौँ छ। यो समाधान चाहिँ कहिले होला उपमेयरज्यू?
धन्यवाद। यो त्यस्तो होइन, तपाईँले भने जस्तो होइन। खानेपानीको व्यवस्था 7 र 8मा चाहिँ कम छ, बाहिरी वडाहरूमा चाहिँ खानेपानीको व्यवस्था छ भन्छौँ हामीले भन्दा चाहिँ 7, 8 र 6को केही भाग, 5को केही भाग र 9को केही भाग चाहिँ हामीले एकीकृत खानेपानी, उपत्यका एकीकृत खानेपानीबाट मात्रै खानेपानीको पूर्ति हुने, त्यो एकीकृत खानेपानी चाहिँ अहिलेसम्म त्यो प्रोजेक्ट सम्पन्न नभएको कारणले यहाँ यो बजार एरियामा चाहिँ खानेपानीको केही समस्या छ र केही समाधानहरू हामीले एकीकृत खानेपानीलाई अस्थायी रूपमा भए पनि ल्याएर केही पानीको केही केही समस्या चाहिँ समाधान गरेका छौँ। अझ कम्प्लिटली समाधान भएको छैन, केही धाराहरू जोडेका छौँ हामीले, केही पानीको अलि पहिलाभन्दा पुरानै धाराहरूमा नि केही पानीहरू आएको अवस्था छ, अझ कम्प्लिटली भएको छैन। तर बरु बाहिरका वडाहरू 1, 2, 3, 4 अनि 10, 11, 12, 13, 14मा चाहिँ उहाँहरूको आफ्नै स्रोतहरू छ। जस्तो 10 नम्बरका 1200 भन्दा बढी घर दैलोहरूलाई एक घर एक खानेपानी भनेर हामीले एउटा योजना सुरु गरेका थियौँ, त्यो कम्प्लिट हुने अवस्था छ। हामी यो वैशाख जेठको पहिलो हप्तातिर त्यो खानेपानी चाहिँ सप्लाई गर्ने, त्यसको उद्घाटन गर्ने भनेर लागेका छौँ। 11 नम्बरमा नि डिप बोरिङ आफ्नै मुहानबाट नै खानेपानीको समस्याहरू समाधान भएको छ। 1, 2, 3, 4मा पनि विशेष गरी एक घर एक धारा छैन, तर आफ्नै मुहानहरूबाट आफ्नै स्रोतहरूबाट पानीहरू खाइराखेको अवस्था छ। मुख्य समस्या यही बजार एरियामा हो खानेपानीको। हामीले यो एकीकृत खानेपानी लगायत कसरी खानेपानीलाई अगाडि बढाउन सकिन्छ भनेर लागिराखेका छौँ।
तपाईँले देखेको हिजोको बनेपा र आजको बनेपामा परिवर्तन आएको छ, जनताले के फरकपन पाउँछन् बनेपामा?
धन्यवाद। हिजोको बनेपा र आजको बनेपा केही सुधार भएको छ, सोचे जति सुधार हुन सकेको अवस्था छैन। केही सुधारहरू, केही नयाँ कार्यक्रमहरू हिजोको निरन्तरता दिँदै आज केही नयाँ कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। पूर्वाधारको कुराहरूलाई कुरा गर्ने हो भने हामीले केही सडकहरू कालोपत्रे गर्ने, केही सडकहरू ढलान गर्ने कुराहरू गरेका छौँ। अर्को वडा कार्यालयका सबैजसो भवनहरू अधुरा थिए, अहिले सबै वडाका वडा कार्यालयका भवनहरू कम्प्लिट भएको अवस्था छ। त्यस्तै गरी 3टा वडाको स्वास्थ्य चौकी भवनहरू चाहिँ अधुरा थिए, त्यसलाई हामीले सम्पन्न गरेका छौँ। र खानेपानीको मैले अघि नै पनि भने, साना साना मुहानका कुराहरू, मुहान मर्मतका कुराहरू, सानातिना ट्याङ्कीहरू बनाउने, सानातिना डिप बोरिङहरू खन्ने कामहरू भइरहेका छन्। वार्ड नम्बर 10मा एक घर एक खाने पानी भनेर एक धारा भनेर हामीले अभियानको रूपमा अगाडि बढाएका छौँ। अहिले भर्खरै यो सालदेखि 6 नम्बरमा पनि एक घर एक धाराको अभियानलाई हामीले सुरु गरेका छौँ। त्यसै गरी 13 र 14मा नै 13 14 एकीकृत खानेपानी एक घर एक धारा भनेर सुरु भएको छ र त्यसको काम हुँदैछ। केही पहिलाकालाई केही कन्टिन्यू गरेका छौँ र केही नयाँ कुराहरू गरेका छौँ पूर्वाधारमा। अर्को शिक्षामा हेर्नु हो भने शिक्षामा अघि पनि कुरा भयो होइन, शिक्षाको सामुदायिक विद्यालयका सुधार गुणस्तर गर्ने भनेका छौँ, तर हामी लागिराखेका छौँ, सोचे जति सफलता हासिल गर्न सकेको अवस्था छैन। र हामीले अहिले यो वर्षदेखि सामुदायिक स्कुल र संस्थागत स्कुलको क्यालेन्डर एउटै हुने, बिदा हुँदा पनि एकैपटक हुने, स्कुल खुल्दा पनि एकैपटक, विभिन्न क्रियाकलापहरू र परीक्षाहरू पनि एकैपटक हुने भनेर यसपालिदेखि एउटै क्यालेन्डर लागू गरेका छौँ। हामी सोचमा छौँ अर्को वर्षदेखि सकेसम्म हामीले यो अर्को वर्षदेखिको प्लान ड्रेस कोड पनि एउटै बनाउने, पाठ्यक्रम पनि एउटै बनाउने भनेर छलफलहरू चलाइराखेका छौँ। अर्को हामीले 8वटा विद्यालयलाई नमुना विद्यालय भनेर बनाउने भनेर अगाडि सारेका थियौँ। केही समस्याहरू सिर्जना भएका छन्, तैपनि हामी ती विद्यालयहरूलाई कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर अगाडि बढाइराखेका छौँ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा अलिकति हामीले एउटा फड्को मारेका छौँ जस्तो लाग्छ मलाई। हामीले नगर अस्पताल सुरु गऱ्यौँ। आज मात्रै नगर अस्पतालको एक वर्षको वार्षिक उत्सव मनाएर आएका छौँ हामी। एक वर्ष भयो हामीले त्यो नगर अस्पतालमा केही सेवाहरू विस्तार गरेका छौँ। जस्तो प्रत्येक बुधबार, दोस्रो बुधबार, महिनाको दोस्रो बुधबार मानसिक स्वास्थ्यको पाटन हस्पिटलबाट डाक्टर आउनुहुन्छ, मानसिक स्वास्थ्यको त्यहाँ जाँच हुन्छ। अरू नर्मल महिनामा 3000देखि 3500 बिरामीहरू त्यो अस्पतालमा आएको तथ्याङ्क छ त्यो अस्पतालको। अरू हामीले त्यो अस्पतालबाट बिमाको कार्यक्रम सुरु गर्ने भनेर भर्खरै फार्मेसी सुरु गरेका छौँ। अब हामी त्यहाँबाट बिमा सुरु गर्छौँ र त्यो नगर अस्पतालको भवन निर्माणको लागि जग्गा प्राप्ति गरेर भवन निर्माण गर्नुपर्नेछ। हामीले जग्गा प्राप्तिको चरण अन्तिम अन्तिममा पुर्याएका छौँ। अब तुरुन्तै हामी त्यसको भवनको ठेक्का अगाडि बढाउन गइरहेका छौँ। अर्को हामीले नगर प्रमुख स्वास्थ्य प्रवर्धन कार्यक्रम भनेर प्रत्येक टोलमा महिनाको एक पटक चाहिँ हाम्रो स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन हुन्छ। एउटा वडामा 5 ठाउँमा त्यो कार्यक्रम सञ्चालन हुन्छ। त्यहाँ सुगर, प्रेसरदेखि नसर्ने रोगलाई अलिक फोकस गर्छौँ, अरू सेवाहरू पनि त्यहाँबाट दिन्छौँ। अर्को हामीले ज्येष्ठ नागरिकहरूलाई दन्त शिविर भनेर दन्त शिविर सुरु गरेका थियौँ र हामीले ज्येष्ठ नागरिकहरू 100जनाभन्दा बढीलाई अहिले दाँत, पुरै दाँत राख्नुपर्ने ज्येष्ठ नागरिकलाई दाँत राखिसकेका छौँ। अरूलाई नै क्रमशः हामी दाँतहरू निःशुल्क रूपमा ज्येष्ठ नागरिकलाई दाँत राख्ने भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। अर्को किशोरीहरूलाई प्रजनन स्वास्थ्य भनेर प्रत्येक वडामा हामीले 84जना स्वयंसेविका हुनुहुन्छ हाम्रो यहाँ नगरपालिकामा, 84वटै आमा समूह बनाएका छौँ। त्यो आमा समूहका प्रजनन स्वास्थ्य उमेरका महिलाहरूलाई दुई दुई दिनको तालिम अहिले सञ्चालन भइरहेको छ। प्रजनन स्वास्थ्य सम्बन्धी तालिमहरू दिने अनि हामीले यो पालिकालाई क्षयरोगमुक्त पालिका घोषणा गर्ने 3 वर्षभित्रमा भनेर एउटा योजना बनाएका छौँ र त्यसको अभियान पनि सुरु गरेका छौँ। स्वास्थ्यमा, कृषिमा हेर्ने हो भने हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ। कृषिमा, पशुपालनमा विशेष गरी बिमाको कुराहरू गरेका छौँ।
म अहिले कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा फेरि पनि प्रवेश गर्नेछु।
हजुर।
तपाईँहरू निर्वाचित भइसकेको पनि 2 वर्ष बितिसकेको छ झन्डै झन्डै।
हजुर।
जनताले, बनेपाली जनताले अलि आश गर्न लायक खालको काम खासै भएको छैन भन्छन् नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हुन्छ, जनताको अपेक्षा, असीमित अपेक्षाहरू छन् जनताका।
हजुर।
एकैचोटि सबै कुराहरू भइदियो भन्ने सोच्नु स्वाभाविकै हो जनताले, तर सीमित स्रोत छ बनेपा नगरपालिकामा।
हजुर।
त्यो भएको कारणले नै हामीले थुप्रै कुराहरू सुरु गरेका छौँ, तर देखिने गरी त्यो कम्प्लिट हुन सकेको अवस्था छैन। केही परिवर्तन भएको छ, तर देखिने गरी तुरुन्तै हिजोको आज छुट्टै परिवर्तन भइहाल्ने त्यो अवस्था छैन।
स्रोतहरू सीमित छन्, त्यसलाई हामीले सबै सेक्टरमा काम गर्नुपर्ने अवस्था छ। केही कुराहरू सुरु गरेका छौँ, त्यो कम्प्लिट हुँदासम्म केही न केही जनताले अनुभूति गर्छन् जस्तो लाग्छ मलाई।
बनेपामा भए गरेका विकास निर्माणका कार्यक्रमहरूका बारेमा अनुगमन गर्दा वास्तविक गुणस्तर कायम भएका छन्?
गुण अनुगमनको कुराहरूलाई गर्दा एउटा हामीले योजना अनुगमन गर्छौँ।
हजुर।
योजना अनुगमन गर्दाखेरि हामीले दुई चरणमा गर्ने गरेका छौँ। सकेसम्म हामी योजनाहरू निर्माणकै चरणमा पनि अनुगमन गर्छौँ, त्यहाँ कसरी काम भइराखेको छ, काम हुँदाहुँदै अनुगमन गर्छौँ र अर्को सकेपछि जाँचपास गर्ने भन्ने हुन्छ, त्यो दुइटै गर्छौँ हामीले। जाँचपास अनिवार्य गर्छौँ, भ्याएको योजनाहरूमा योजनाको काम हुँदा हुँदै पनि हामी जान्छौँ। अहिलेसम्म हामीले योजनाहरू हेर्दा धेरै जस्तो हामीले जति स्रोत छ हाम्रो होइन, त्यसरी जसरी गर्ने भनेको छ, इस्टिमेट अनुसार जसरी गर्ने भनेको छ, जुन गुणस्तरमा गर्ने भनेको छ त्यस्तो गुणस्तरमा समस्या देखेको छैन।
हजुर।
केही केही योजनाहरूमा देखिन्छन्, देखेपछि हामीले त्यो उपभोक्ता समितिलाई अथवा कन्ट्र्याक्टरले गरेको छ भने यो कुरा सुधार्नु अनि मात्रै तपाईँको पेमेन्ट आउँछ भनेर त्यसलाई रोकेर त्यसलाई सुधार्न लगाएर गर्ने गरेका छौँ। त्यस्तो धेरै अनुगमनमा कामै नहुने, काम गुणस्तर नहुने त्यस्तो धेरै भएका छैन। काहीँ काहीँ समस्या हुन्छ, त्यसलाई पनि हामीले सुधार्न लगाएका छौँ।
सरकारी विद्यालयमा स्थानीय अभिभावकको आकर्षण छैन। निजी विद्यालयमा शुल्कका कारण अभिभावकहरू हैरानमा छन्। यसमा तपाईँहरूको ठोस योजना के छ?
एकदम हामीले पनि एकदम प्रयास गरेको कुरै यही हो। निःशुल्क शिक्षाको कुरा गरेको छ सरकारले होइन, तैपनि हाम्रा अभिभावकहरू चाहिँ एकदम बढी शुल्कमा बाध्य भएर संस्थागत विद्यालयमा बच्चाहरू पढाइराख्नु भएको छ।
हजुर।
हामीले प्रत्येक अभिभावकहरूलाई के भनेका छौँ भने विद्यालयमा विद्यार्थी सङ्ख्या, मैले अघि रिजल्टको कुरा गर्दा जुन विद्यालयमा विद्यार्थी सङ्ख्या एकदम कम छ त्यो विद्यालयको रिजल्ट पनि एकदमै बिग्रेको अवस्था छ। त्यही भएर विद्यार्थी सङ्ख्या तपाईँ विद्यालयमा ल्याएर विद्यार्थी हुल्दिनुहोस्, त्यसपछि गुणस्तरको कुरामा हामीले लगानी गर्छौँ। अहिले हामीलाई एउटा समस्या के छ, मैले जहाँ पनि भन्छु, 20% बालबालिका, 20% बालबालिका नै हाम्रो नगरपालिकाका सामुदायिक विद्यालयमा छैनन्, अरू सबै संस्थागत विद्यालयमा छन् बालबालिका। अनि हामीले आन्तरिक स्रोतबाट लगानी गर्दा पनि लगानी चाहिँ अलिकति कता भन्ने क्वेसन पनि छ। त्यही भएको भएर यो समुदायका हाम्रो नगरपालिकाका जान्ने बुझ्ने सबैका बालबालिकाहरू सामुदायिक विद्यालयमा आयो भने उत्तिकै गुणस्तर सुधार हुन्छ। हामीले विद्यालयहरूमा शिक्षामा जति लगानी गर्नुपर्ने हो गर्छौँ। शिक्षक पुगेन भने हामी आन्तरिक यो वर्षदेखि हामी निजी स्रोतबाट, नगरपालिकाकै स्रोतबाट नै शिक्षक राखेर विषयगत शिक्षकहरू पुर्याउने भनेका छौँ हामीले यसपालि। त्यसै गरी पूर्वाधारको कुरामा कुनै विद्यालयमा पूर्वाधारको समस्या छ भने पूर्वाधार पुर्याइदिने, अनि शिक्षकका तालिमका कुरा त हामीले गरि नै राखेका छौँ, त्यो गरि नै राखेका छौँ। पाठ्यपुस्तकको कुराहरू गर्ने हो भने हामीले अहिले सबै विद्यालयमा पाठ्यपुस्तक वैशाखको 2-4 गते भित्रै पुर्याइसकेका छौँ। अनि अर्को बनेपा परिचय भनेर हामीले स्थानीय पाठ्यक्रम निकालेका छौँ। कुनै पनि पालिकाले पुस्तक निकालेको छैन, हामीले तुरुन्तै पुस्तक छाप्न दियौँ। अहिले हाम्रो आफ्नो स्थानीय पाठ्यक्रमको पनि पुस्तक आउँदैछ, अब केही दिनमा आउँछ र हामी त्यो पनि वितरण गर्छौँ। हामीले शिक्षामा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, तर अभिभावकहरूले चाहिँ विश्वास गर्नु पर्यो। सामुदायिक विद्यालयमा एकचोटि आफ्ना बालबालिका पठाएर हेर्नु पर्यो, अनि त्यसपछि गुणस्तरको कुराहरू गर्नु पर्यो भन्ने म अभिभावकहरूलाई भन्न चाहन्छु।
बनेपा नगरपालिकाको तपाईँ उप-प्रमुख भइसके पछाडि महिला मैत्री कार्यक्रमहरू के के ल्याउनु भयो? सिपमूलक तालिमहरू चाहिँ के के दिनुभएको छ?
हस्। बनेपा नगरपालिका म निर्वाचित भएर आएको 2 वर्ष भयो। 2 वर्ष बागमती प्रदेशमा जेसी अडिटमा प्रथम पालिका भएको छ बागमती प्रदेशभरिको।
हजुर।
त्यो भनेको समावेशी क्षेत्रमा बजेट विनियोजन र समावेशी क्षेत्रको कार्यक्रमहरूले गर्दा नै प्रथम हुने हो होइन।
हजुर।
दुवै वर्ष प्रथम भएको छ। अर्को एउटा हामीले गौरव गर्नुपर्ने कुरा चाहिँ बनेपा नगरपालिकाले सिफारिस गरेका महिला उद्यमीहरूले लगातार 3 वर्षदेखि पुरस्कृत भएका छन् बागमती प्रदेशबाट। त्यो बनेपा नगरपालिकाकै 3जना महिला उद्यमीहरू पुरस्कृत हुनुभएको छ। हामीले थुप्रै महिलाहरूलाई उद्यमी बनाउने भन्ने अभियान सञ्चालन गरेका छौँ। त्यसमा हामीले सिपमूलक कार्यक्रमहरू जस्तो अहिले हाम्रो 3 महिनाको ढाका बुनाइ तालिम चलिराखेको छ। अनि यहीँ अगाडि दलित लक्षित गरेर दलितको महिलालाई मात्रै जुत्ता सिलाउने र ब्याग सिलाउने तालिम अहिले चलिराखेको छ। अनि अर्को चाहिँ हामीले त्यो चुराहरू बनाउने, पोतेहरू उन्ने तालिमहरू, साबुन र झोल साबुनहरू बनाउने, हर्पिकहरू बनाउने तालिमहरू, त्यस्ता खालका जो महिलाले घरमै बसेर अलिअलि आम्दानी गर्न सक्छ जस्ता तालिमहरू दिएर ती तालिमहरू थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ। अर्को यो वर्ष हामीले अर्को के खालि तालिम मात्रै भएन भनेर प्रविधि पनि हस्तान्तरण गर्ने सोचेका छौँ र हामीले केही बजेटहरू विनियोजन गरेका छौँ र सूचना पनि निकालेका छौँ। हामीले तपाईँहरू उद्योग सञ्चालन गर्न चाहनुहुन्छ भने केही प्रविधिहरू, तपाईँलाई प्रविधि चाहिन्छ कि क्यास चाहिन्छ कि अनुदानको रूपमा र बिउ पुँजीको रूपमा हामी दिन्छौँ भनेर त्यसलाई बजेट विनियोजन गरेर आएको छ र हामीले त्यो महिला उद्यमीको माझमा त्यो कुराहरू पनि गरेका छौँ। अर्को उनीहरूको बजार व्यवस्थापनको लागि हामीले वर्षको एकपटक बजार मेला भनेर महिला उद्यमीले उत्पादन गरेका सामग्रीहरूको बजार मेला भनेर ठ्याक्क तिजको मुखमा कार्यक्रम गरेका थियौँ गत साल। यसपालि पनि हामी त्यही तिजकै मुखमा त्यो कार्यक्रम गर्न सोचिराखेका छौँ। अनि अर्को चाहिँ हाट बजारमा पनि हामीले महिला उद्यमी किसानलाई त गरेकै छौँ, त्यहाँमाथि महिला उद्यमीहरूलाई तपाईँको सामग्री पनि त्यहाँ ल्याएर बेच्नुहोस् है भनेर उहाँहरूलाई एकदम प्रोत्साहन गरिराखेको अवस्थाहरू छ। र सचेतनामूलक कार्यक्रमहरू पनि महिलाहरूलाई क्षमता विकास, नेतृत्व विकास जस्ता कार्यक्रमहरू गरेका छौँ। अर्को दलित लक्षित अनि अर्को हामीले गरेको भनेको एउटा लोकसेवाको कक्षाहरू सञ्चालन गत साल नै हामीले यहीँ कक्षा सञ्चालनै गऱ्यौँ। यसपालि चाहिँ हामीले अनलाइनबाट लोकसेवाको कक्षा सञ्चालन यसपालि 100 जनाभन्दा बढी व्यक्तिहरूले हाम्रो अनलाइन कक्षामा सहभागी हुनुहुन्छ, चलिराखेको छ त्यो। गत साल 70 जनाभन्दा बढीलाई हामीले चाहिँ लोकसेवाको कक्षा सञ्चालन गऱ्यौँ।
व्यवस्थापिका र न्यायपालिकाको कामहरू चाहिँ कसरी भइरहेको छ?
न्यायपालिकामा न्यायिक समिति छ। यहाँ न्यायिक समितिमा अहिले हामीले न्यायिक समितिमा बनेपा नगरपालिका अलिक कमै मुद्दाहरू आउने रहेछन् पहिला पनि, तर अहिले चाहिँ हामीले धेरै कुराहरू चाहिँ सचेतना नभएर हो कि सिधै मान्छे अदालत, सिधै चाहिँ उसमा प्रहरी कार्यालयमा मात्रै जाने भयो, निःशुल्क सेवा पाउने स्थानीय निकायमा आएन, निःशुल्क न्याय पाउने ठाउँमा आएन भनेर हामीले म निर्वाचित भएर आइसकेपछि गत वर्ष नै प्रत्येक वडामा न्यायिक समिति के हो, न्यायिक समितिले कस्ता कार्यक्रमहरू गर्छ, कस्ता मुद्दा लिएर न्यायिक समिति आउने, कस्ता मुद्दा लिएर मात्रै अदालत जाने, बेसिक लका कुराहरू के हो भन्ने कुरो प्रत्येक वडामा अनुशिक्षणहरू चलायौँ। प्रत्येक वडाका मेलमिलाप केन्द्रहरूलाई व्यवस्थापन गऱ्यौँ। अनि त्यसपछि यसपालि चाहिँ मुद्दाको एकदम धेरै फ्लो बढेको छ। यो वर्ष नै हामीले 30-31वटा विवादहरू दर्ता भएका छन् यसपालि नै, र 17-18वटा विवादहरू हामीले समाधान मेलमिलापको माध्यमबाट र 4-5वटा विवादहरू हामीले अदालत पठाएका छौँ र एउटा विवाद मात्रै हामीले निर्णय गरेका छौँ। र यसपालि नै हामीले जनप्रतिनिधिहरूलाई कानुन सम्बन्धी तालिम दिने कुराहरू, मेलमिलापकर्तालाई तालिम दिने कुरा, अनि त्यसपछि प्रत्येक वडामा बेसिक कानुन चाहिँ के हो त, के चाहिँ जान्नै पर्छ जनताले भन्ने कुराहरू प्रत्येक वडामा अनुशिक्षण चलाउने कुराहरू गरेका छौँ। अर्को एउटा नयाँ कुरा हामीले न्यायिक सहयोग कोष भनेर स्थापना गरेका छौँ बनेपा नगरपालिकामा। त्यो चाहिँ न्यायिक समितिमा आउँदा पनि निवेदनहरू लेख्न नसक्नेहरूलाई चाहिँ फेरि वकिलै खोज्न जानुपर्ने र निवेदन लेखेर पेस गर्नुपर्ने भएको कारणले गर्दा उहाँले हामीले केही कानुन व्यवसायीहरूलाई यहाँ सूचीकृत गरेका छौँ। 4 जना हुनुहुन्छ सूचीकृत भएको। उहाँहरूलाई रोजेको कानुन व्यवसायीलाई उहाँको समस्या लेखाएर ल्याउनुहुन्छ। त्यो लेखे बापतको कानुन व्यवसायीलाई पेमेन्ट गर्नु पैसा चाहिँ निश्चित रकम तोकेर एउटा कार्यविधि बनाएको छौँ। त्यो पेमेन्ट चाहिँ हामी नगरपालिकाले गर्छौँ र उसलाई एकदम यहाँ मिलेन, उसको विवाद मिलाउन सकिएन अथवा निर्णय गर्न नमिल्ने छ हामीले भने उसलाई अदालतसम्म जानको लागि नै सहयोग गर्नुपर्ने भयो भने त्यो कोषबाट हामीले सहयोग गर्ने त्यो अभियान सुरु गरेका छौँ। त्यो कार्यक्रम कोष छ हाम्रो नगरपालिकामा।
तपाईँले घोषणापत्र पनि सार्वजनिक गर्नुभएको छ निर्वाचन हुँदाको, त्यो घोषणापत्र अनुसार तपाईँले काम गरिरहनु भएको छ अहिले?
छ, हजुर, छ। घोषणापत्र निर्वाचनमा प्रतिबद्धता र घोषणापत्रहरू तयार गरेर जनताको माझमा गएका थियौँ हामी।
हजुर।
अब घोषणापत्रमा भएका सबै कामहरू अगाडि बढ्न सकेका छैनन्, तर घोषणापत्रलाई ध्यान दिएर कार्यक्रमहरू अगाडि बढाएको छ। हामीले घोषणापत्रमा त्यति बेला पनि भएका कार्यक्रम पूर्वाधारमा पनि भएका कार्यक्रमहरूलाई कन्टिन्यू दिन्छौँ र बाँकी सबै वडाहरूमा पक्की सडकका कुराहरूमा अगाडि बढाउँछौँ भनेको थियौँ, त्यो कुराहरू बढेकै अवस्था छ। अर्को हामीले नगर अस्पताल सुरु गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता र घोषणापत्रमा पनि थियो, त्यो सुरु गरेका छौँ। हामीले यो मल्टिपर्पज भवन बनाउँछौँ भनेर हाम्रो एक नम्बरमै थियो, त्यो पनि हामीले त्यसको सुरुवातको लागि छलफल र त्यसको डिपिआर भइसकेको अवस्था छ। र महिलाहरूलाई सशक्तिकरण र न्यायमा अझ मैले विशेष गरेको प्रतिबद्धता चाहिँ न्यायमा सर्वसुलभ बनाउँछु म उपप्रमुखको नाताले भनेर भनेको थिएँ, त्यसमा मैले विशेष ध्यान दिएकै छु जस्तो लाग्छ मलाई।
बनेपा नगरपालिकामा धेरै फुटपाथ, यो पैदल यात्री हिँड्ने बाटोमा चाहिँ व्यवसायीहरूले जुन फुटपाथ नै कब्जा गरेको अवस्था छ। मैले यही प्रश्न मेयरज्यूलाई पनि अस्ति सोधेको थिएँ र यो फेरि तपाईँलाई पनि सोध्छु, यो फुटपाथ चाहिँ कहिलेसम्म व्यवसायीहरूले कब्जा गरिरहन्छन् उपमेयरज्यू?
एकदम हामी निर्वाचित भएपछि हामीले एउटा अभियान सुरु पनि गऱ्यौँ, फुटपाथ कब्जा, फुटपाथबाट त्यो व्यापार व्यवसाय हटाउने, त्यसलाई अलि व्यवस्थित सहर बनाउने भनेर लाग्यौँ हामी।
जो पैदल यात्री हिँड्ने भनेर बाटो छुट्याइएको छ त्यो ठाउँमा नै व्यवसायीहरूले सामग्री राखेर जुन पैदल यात्रीहरू चाहिँ मेन मुन सडकबाट हिँड्न बाध्य छन् अहिले पछिल्लो समय।
त्यो छ होइन। अनि त्यसलाई हामीले केही सुरुवात गऱ्यौँ तर हामीले त्यसलाई टुङ्ग्याउन सकेनौँ। म त्यही भन्छु, हामीले जस्तो हामीसँग नगर प्रहरीहरू 4-5 जना मात्रै हुनुहुन्छ।
हजुर।
नगर प्रहरीले एकचोटि भएर नगर प्रहरी गयो, एकछिन हुँदैन, अनि फेरि नगर प्रहरी नहुने बित्तिकै, नजाने बित्तिकै फेरि त्यो सुरु गरिहाल्ने, एकदम धेरैतिरबाट मान्छेहरू आएर यहाँ बस्ने व्यवसाय गर्ने भएको कारणले त्यसलाई हामीले सोचे जति कन्ट्रोल गर्न सकेनौँ। केही कम त भएको छ तर सोचे जति कन्ट्रोल गर्न सकेको अवस्था छैन। अब हामीले त्यही कन्ट्रोल गर्न सकिन्छ कि भनेर हामीले हाट बजार पनि सुरु गऱ्यौँ, हप्ताको एकचोटि कम्तीमा पनि त्यहाँ बेच्नु भनेर त्यो ठाउँ पनि निर्धारण गरिदियौँ। त्यही गर्दा पनि अझ हटेको छैन। हामीले नगर प्रहरीहरू 10 जना थप्नको लागि परीक्षाका सबै चरणहरू पुरा गरेका छौँ, रिजल्ट मात्रै बाँकी छ। अब 10 जना नगर प्रहरी भइसकेपछि हामी टोटल्ली यो फुटपाथ चाहिँ हटाएर हामीले सञ्चालन गरेको हाट बजारमा हप्ताको एकचोटि त्यहाँ हुन्छ, बरु हाट बजार अन्त एक ठाउँमा चलाउनु परे पनि चलाएर यो बिचको फुटपाथलाई चाहिँ हामीले रोक्ने भनेर त्यो अभियानमै छौँ हामी। अर्को चाहिँ यो हाइवे बन्दैछ, अब हाइवे खन्न सुरु गरेपछि अभियसली पनि त्यो फुटपाथ, मान्छे हिँड्ने फुटपाथ अलि अस्तव्यस्त पनि हुन्छ, त्यहाँ व्यापार व्यवसाय पनि हुँदैन।
अब बनेपाली आम जनताहरूलाई भनिदिनुहोस्, तपाईँ निर्वाचित भइसके पछाडि के के गतिविधि गर्नुभयो, के के कामहरू अगाडि बढाउनु भयो, म निर्वाचित भइसके पछाडि यो यो काम गरेँ भनेर उहाँहरूले बुझ्न चाहेको खण्डमा के के काम गरिदिनु भयो, पोइन्ट वाइजमा यो यो काम मैले गरेको छु 2 वर्षमा, मेरो कार्यकालमा यो 2 वर्षमा चाहिँ यो यो कामहरू भए भनेर के के छन् ती कामहरू छोटकरीमा बताइदिनुहोस्।
हस्, धन्यवाद। एउटा मैले अघि नै कति कुरा त भनी पनि सकेको छु होइन।
हजुर
एउटा पूर्वाधारमा हामी सडक निर्माणका कुराहरू गरिरहेका छौँ।
हजुर
जस्तो हामीले गत वर्ष र यो वर्ष केही सडकहरूलाई पिच गरेका छौँ, केही सडकहरू ढलान गरेका छौँ र केही सडकहरूमा ग्राभेलिङको कामहरू गरिरहेका छौँ। अनि वडा कार्यालयहरूको, सबै वडा कार्यालयको भवनहरू अब कम्प्लिट छन् हाम्रो।
हजुर।
पुराना दुईवटा वडाका पुरानो ठाउँमै भएको बाहेक अरू नयाँ वडा कार्यालयहरू कम्प्लिट भएका छन्। अर्को खानेपानीको कुराहरू मैले अघि नै पनि भने। शिक्षामा त्यही अहिले एउटा एकदमै नयाँ कुरा चाहिँ हामीले एउटै क्यालेन्डरबाट, एउटै ड्रेसबाट र एउटै पाठ्यपुस्तकबाट कसरी जान सकिन्छ भनेर यसपालि एउटै क्यालेन्डर लागू गरेका छौँ। अरू अघि नै मैले गरेँ। अर्को सबै मावि विद्यालयमा 15वटा हाम्रा सामुदायिक माध्यमिक विद्यालयहरू छन्, त्यो 15वटा विद्यालयमा सेनिटरी प्याड डिस्पोजल मेसिन राखेका छौँ हामीले। त्यो चाहिँ वातावरणमा प्रदूषण नहोस् र छात्राहरूलाई त्यो समस्या नहोस् भनेर त्यो गरेका छौँ, गरेको छ। अर्को स्वास्थ्यमा मैले अघि नै पनि स्वास्थ्यको कुराहरू भने एउटा नगर प्रमुख स्वास्थ्य प्रवर्धन कार्यक्रम हामीले अगाडि सार्यौँ। अर्को नगर अस्पताल सुरु गऱ्यौँ। अनि अर्को ज्येष्ठ नागरिकहरूलाई निःशुल्क दन्त शिविर र दाँत राख्ने कार्यक्रम त्यो सुरु गऱ्यौँ हामीले नयाँ। अर्को प्रजनन स्वास्थ्यसँग उपप्रमुखसँग किशोरी भन्ने कार्यक्रम छ, यो स्वास्थ्यमा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेका छौँ। अर्को हामीले महिला बालबालिकामा मैले अघि नै तपाईँलाई भने हामीले समावेशी क्षेत्रमा अलिक विशेष जोड दिएर कार्यक्रमहरू गरेका छौँ र नगरपालिकालाई बागमती प्रदेशकै जेसीमा प्रथम पालिका बनाउन सफल भएका छौँ। र अर्को लिजामा पनि बनेपा नगरपालिका काभ्रे जिल्लाको पहिलो नगरपालिका भएको छ। अर्को हामीले पशु र कृषि र पशुमा अलिकति जोड दिएर अगाडि बढेका छौँ। हामीले कृषिमा कसरी कृषिलाई अर्ग्यानिकतर्फ लान सकिन्छ, कसरी यो मल बिउको कुराहरूमा जुन समस्या आएको छ त्यो कुरालाई कसरी अर्ग्यानिक गर्न सकिन्छ भनेर कृषकहरूलाई तालिम दिने कुराहरूदेखि लिएर जैविक मलहरू बनाउने एउटा नमुना ठाउँहरू छनौट गरेर नमुनाको रूपमा अर्ग्यानिक खेती सुरु गर्ने त्यो सुरु गरेका छौँ। अर्को चाहिँ हामीले यो 10, 11, 12, 13, 14 को माथिल्लो बेल्टमा लाइक मौरी पकेट क्षेत्र बनाउने भनेर मौरीको गारहरू वितरण गर्ने, मौरी सम्बन्धी तालिम दिने कुराहरू गरेका छौँ। अरू पशुपालनको क्षेत्रमा हामीले विशेष गरी पशु बिमाको कुराहरू, लम्की स्किनले हामीलाई एकदमै धेरै पाठ सिकायो। थुप्रै हामीले लम्की स्किनको राहत पनि एउटा गाई बराबर 10,000 रुपियाँ हामीले प्रत्येक किसानलाई दियौँ। त्यो दिँदा हामीले 60-70 लाख रुपियाँ चाहिँ किसानहरूलाई राहत दिनु पर्यो। त्यो पछि हामीले प्रत्येक पशुको पशु बिमा निःशुल्क गर्ने भनेर अभियान सुरु गऱ्यौँ। लगभग सबै पशुको भइसकेको छ। र केही कृषि क्षेत्रमा हामीले कृषिलाई कसरी अगाडि बढाउने भनेर कृषिका कार्यक्रमहरू अगाडि सारेका छौँ। विशेष गरी हाम्रो धेरै भूभागहरू कृषि क्षेत्रमा आधारित छ। हामीले विशेष गरी अर्ग्यानिक खेतीहरू कसरी गर्ने भनेर अब अहिले चाहिँ अभियान चलाइरहेका छौँ। अर्ग्यानिक नमुना खेती सञ्चालन गर्ने, त्यो तालिमहरू दिने कृषकहरूलाई, जैविक मलहरू कसरी बनाउने, त्यसको प्रयोग कसरी गर्ने भन्ने तालिमहरू दिइरहेका छौँ। र एउटा नमुना समूह बनाएर नमुनाको रूपमा एउटा 3 नम्बर वडामा हामीले केही क्षेत्र लिएर त्यसलाई अर्ग्यानिक खेती गर्दा विषादी र रासायनिक मल नहाल्दाखेरि उत्पादन कसरी हुँदो रहेछ, किसानलाई फाइदा बेफाइदा के हुँदो रहेछ भनेर यो वर्ष ट्रायलको रूपमा गर्न सुरु गरेका छौँ। त्यसलाई राम्रो भयो भने अर्को वर्ष कसरी गर्ने भन्ने पनि छ हाम्रो। अर्को चाहिँ हामीले कृषि क्षेत्रमा विभिन्न बिउ बिजनहरू वितरण गर्ने होइन, अनि कृषि औजारहरू वितरण गर्ने, त्यो निरन्तर कार्यक्रम हो, त्यो गरि नै राखेको अवस्था छ। अर्को पशुमा हामीले लम्की स्किनले हामीलाई एकदमै यहाँका किसानहरूलाई मारमा पार्यो। हामीले 60 लाखभन्दा बढी, 600 भन्दा बढी गाईहरूको मरेको कारणले राहत दिनु पर्यो। त्यसपछि हामीले बिमाको कुराहरूलाई अगाडि बढायौँ। सम्पूर्ण बनेपा नगरपालिकाका गाई, भैँसी, बाख्रा, सुँगुर, बुङ्गुर जुनसुकै पशुको पनि निःशुल्क बिमा गर्ने भनेर प्रत्येक वडामा हामीले निःशुल्क बिमाको कार्यक्रम अभियान सुरु गरेका थियौँ। लगभग सकियो यो अभियान, काहीँ छुटपुट अलिअलि मात्रै बाँकी छ। हामीले सबैको बिमा गरिसकेका छौँ। अर्को यो लम्की स्किनको निःशुल्क खोपहरू लगाइरहेका छौँ हामीले। एकपटक त्यत्रो क्षति भयो, अब हामीले चाहिँ खोपहरू लगाउनुपर्छ भनेर लम्की स्किनको खोरेतको खोप निःशुल्क वितरण गरेका छौँ। अर्को चाहिँ हामीले नसल सुधारको कार्यक्रमहरू पनि एउटा दुई तिनवटा वडालाई एक ठाउँमा सेन्टर सेवा केन्द्र बनाएर नसल सुधारका कामहरू पनि गरेका छौँ पशुमा। अर्को महिला र बालबालिकाको क्षेत्रमा पनि हामीले अगाडि बढाइरहेका छौँ। मैले अघि नै पनि भने, बागमती प्रदेशमै बनेपा नगरपालिकालाई जेसीमा प्रथम बनाउने, बनेपा नगरपालिकाका उद्यमीहरूलाई पुरस्कृत हुने बनाउनको लागि सहयोग गरेर 3 जना चाहिँ वर्षेनी 3 वर्ष लगातार बनेपा नगरपालिकाका उद्यमीहरू मात्रै पुरस्कृत भएका छन्। र अर्को लिजामा काभ्रे जिल्लाको प्रथम पालिका भएको छ यो वर्ष पनि, गत वर्ष पनि लिजामा। महिलाका थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यसको बजार व्यवस्थापनको लागि हामीले एउटा कृषिलाई नै सपोर्ट गर्ने, महिला उद्यमीहरूलाई नै सपोर्ट गर्ने भनेर भर्खरै 4 हप्ता कम्प्लिट भयो, हामीले हाट बजार सञ्चालन गरेका छौँ। त्यसले बिस्तारै पिकअप लिँदैछ। हामीले त्यहाँ बढी फोकस किसानहरूलाई गरेका छौँ। किसानले उत्पादन गरेका सामानहरू त्यहाँ आफ्नै हातले किसानले बेच्छ र बिचौलियाको चाहिँ कमी हुन्छ। उपभोक्ताले नै स्वस्थ र सुलभ मूल्यमा तरकारीहरू, किसानले उत्पादन गरेका खाद्यान्नहरू किन्न पाउँछन् भन्ने हाम्रो उद्देश्य छ। अर्को महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरू पनि त्यो हाट बजारबाट वितरण गर्ने, त्यसले गर्दा उनीहरूले पसलमा दिने, पसलले नाफा खाने, त्यो बिचौलियाहरूको चाहिँ अन्त्य हुन्छ भनेर हाट बजार सुरु गरेका छौँ। 4 हप्ता भयो, त्यो बिस्तारै सञ्चालन भइराखेको छ। हामीले त्यसबाट उहाँहरूको बजार व्यवस्थापनमा केही सहयोग पुग्ने भन्ने अपेक्षा गरेका छौँ। अर्को महिलालाई बढीभन्दा बढी महिलालाई सिपमूलक तालिमहरू दिने भनेर विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। हामीले महिलाहरूको समूह बनाउने, दलित महिलाहरूको छुट्टै समूहहरू बनाउने, त्यसरी पनि तालिमहरू सञ्चालन गरेका छौँ। अर्को हामीले आय आर्जन भनेर अपाङ्गता भएका व्यक्तिको परिवारलाई कुखुरा पालनको तालिम र कुखुरा सानो त्यो गिरिराज चल्लाहरू वितरण गरेका छौँ। अनि केही महिलाहरूलाई पनि जसले चाहिँ अरू केही गर्न सक्दैन त्यस्तो खालको महिलाहरूलाई चाहिँ हामीले कुखुरा पालनको तालिम, सामान्य तालिम दिएर त्यो गिरिराज चल्लाहरू पनि बाँडिराखेका छौँ। कति महिलाहरूलाई ब्युटी, किशोरीहरू विशेष गरी महिलाहरूलाई ब्युटी पार्लरका तालिमहरू, यो नेल आर्टको तालिमहरू दिइराखेका छौँ। अर्को ढाका बुनाइको 3 महिनाको तालिम पनि हाम्रो भर्खरै सञ्चालन भइराखेको छ, 2 महिना कम्प्लिट हुन लाग्यो त्यो।
र त्यस्ता थुप्रै तालिमहरू छन् हाम्रो। अर्को चाहिँ हामीले यसपालि प्रदेशले हामीलाई सपोर्ट गरेको छ गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर 5वटा वडा छानेर हामीले अहिले गृहिणी महिलाहरूलाई कसरी उद्यमी बनाउन सकिन्छ भनेर 5वटा वडामा काम भर्खरै त्यो प्रदेशबाट बजेट विनियोजन भएको छ, हामीले त्यसलाई पनि सुरु गरेका छौँ। महिलाको सेक्टरमा हामीले अलिकति म्यासिभली कसरी काम गर्दै जाने भनेर योजनाहरू बनाएको अवस्था छ। र त्यस सँगसँगै दलित अनि एकल महिलाको हामीले अस्ति मात्रै नगर स्तरीय समिति बनायौँ, एकल महिलाहरूको समिति। अब वडा स्तरीय एकल महिला समिति पनि बनाउँदै जान्छौँ हामी। ज्येष्ठ नागरिक मञ्च बनाएको छौँ हामीले, प्रत्येक वडामा ज्येष्ठ नागरिक मञ्च छ अनि नगरपालिकामा पनि नगर स्तरीय ज्येष्ठ नागरिक मञ्च छ। अनि ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप हामीले ज्येष्ठ नागरिकलाई वृद्ध भएपछि केही न केही आश हुँदो रहेछ भने हामीले उनीहरूलाई चाहिँ एउटा सामान्य ब्ल्याङ्केटहरू, केही सामानहरू चाहिँ सम्मान स्वरूप अहिले वितरण गरिरहेको अवस्था छ। अनि अर्को चाहिँ हामीले ज्येष्ठ नागरिक चौतारीहरू निर्माण गरेका छौँ। गत साल हामीले 1 नम्बरमा एउटा ज्येष्ठ नागरिक चौतारी बनायौँ, यसपालि 2 नम्बर वडामा हामी त्यो ज्येष्ठ नागरिक चौतारी बनाउँदैछौँ। अरू वडामा ज्येष्ठ नागरिक विश्राम स्थल, ज्येष्ठ नागरिक पार्क भनेर हामीले निर्माण गरिराखेका छौँ कि ज्येष्ठ नागरिकले त्यहाँ बसेर आफ्ना कुराहरू गर्ने, आफू शीतल तापेर बस्ने, त्यहाँ समय बिताउने ठाउँ होस् भनेर ज्येष्ठ नागरिकको क्षेत्रमा त्यो गरिराखेका छौँ। अर्को युवा तथा खेलकुदको क्षेत्रमा हामीले युवाहरूलाई स्वरोजगार बनाउने भनेर तालिम सञ्चालन गरिरहेका छौँ। गत साल हामीले 3वटा तालिमहरू सञ्चालन गरेका थियौँ, एउटा प्लम्बिङ, अर्को चाहिँ इलेक्ट्रिसियन अनि अर्को अटोमोबाइलको। यो वर्ष नै हामीले कुकको र इलेक्ट्रिसियनको 2टा तालिम सञ्चालन गरिराखेका छौँ। कुकमा 20 जना बनेपा नगरपालिकाकै युवाहरूले तालिम लिइराख्नु भएको छ। 5 महिना भयो त्यो तालिम, त्यो 10 महिने तालिम छ। 10 महिनामा उहाँहरू एउटा रोजगार सिर्जना गर्न सक्ने गरी आउनुहुन्छ भन्ने छ हामीलाई। अर्को चाहिँ इलेक्ट्रिसियनको तालिम पनि 20 जना हुनुहुन्छ, त्यहाँ चाहिँ बनेपा नगरपालिकाको 5-7 जना हुनुहुन्छ, अरू पालिकाको पनि हुनुहुन्छ त्यसमा चाहिँ सहभागी। अर्को खेलकुदको क्षेत्रमा हामीले मेयर कप फुटबल सम्पन्न गऱ्यौँ, मेयर कप टेक्वान्डो भन्ने थियो हाम्रो, त्यो सम्पन्न गऱ्यौँ। अब चाहिँ हामीले उपमेयर कप भलिबल प्रतियोगिता हामीले वैशाख 24-25 गर्दैछौँ। महिलाहरूलाई पनि खेलकुदको क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर खुल्ला जिल्ला स्तरीय भलिबल प्रतियोगिता बनेपा नगरपालिकाको आयोजनामा हुँदैछ। बनेपा नगरपालिका र भलिबल प्रशिक्षण केन्द्र बनेपाको आयोजनामा यस्तै कार्यक्रमहरू हामीले अहिलेसम्म गर्दै आएका छौँ।
मैले केही छुटाउन सोध्न बाँकी रहेका र तपाईँहरूले गरेका केही गतिविधिहरू छन् भने त्यसबारे पनि थोरै जानकारी दिनुहोस् न।
यिनै जुन कुराहरू मैले भने तिनै कार्यक्रमहरू बनेपा नगरपालिकाले सुरु गरेको छ। मैले के भन्न चाहेँ भने एकैपटक परिवर्तन सबै कुराहरू हुँदैन। हामी बिस्तारै सबै कुराहरू कसरी सिस्टममा लाने, कसरी नगरपालिकालाई सुशासनको क्षेत्रमा अगाडि बढाउने भनेर कामहरू गरिरहेका छौँ। बेरुजुको क्षेत्रमा कसरी बेरुजुलाई कम गर्दै जाने, कसरी हाम्रा योजनाहरू हामीले विनियोजन गरेका बजेटहरूलाई समयमा र व्यवस्थित ढङ्गले कसरी परिचालन गर्ने, कसरी हामीले यो अलिक दिगो र पछिसम्मको लागि दूरगामी प्रभाव पार्ने खालका योजनाहरू कसरी अगाडि बढाउने भन्ने खालका कुराहरू अगाडि बढाइराखेका छौँ, छलफल गरिराखेका छौँ। हाम्रो जनप्रतिनिधिहरूलाई क्षमता विकासहरू गरिराखेका छौँ। कसरी योजनाहरू छनौट गर्ने, प्राथमिकताहरू कसरी निर्धारण गर्ने, कसरी जनताले अनुभूति हुने खालका कार्यक्रमहरू कसरी ल्याउने भन्ने खालका कुराहरू हिजो अस्ति मात्रै जनप्रतिनिधिहरूको तालिम थियो, भर्खरै सकेका छौँ हामीले। त्यो तालिम नै फोकस नै जनताको अपेक्षालाई कसरी सङ्कलन गर्ने र त्यसलाई प्राथमिकरण कसरी गर्ने भन्ने कुराहरू दिएका छौँ। यिनै कार्यक्रमहरू छन्।
भनेपछि तपाईँको 5 वर्षको कार्यकालमा समृद्ध बनेपा देख्न पाइन्छ होइन त?
जनताले सोचे जस्तो समृद्ध कसरी सोच्नु भएको छ होइन, हामीले सकेको स्रोत र साधनले भ्याएको, हामीले सकेको सकेसम्म धेरैभन्दा धेरै काम गर्ने सोचमा छौँ हामी।
हजुर।
तर सोचे जत्तिकै समृद्ध यही कार्यकालमा हुन्छ कि हुँदैन भन्ने कुरा त मैले ग्यारेन्टी गरिनँ। तर हामीले यो कार्यकालमा हाम्रो टिमले गर्न सक्ने, हामीसँग भएको स्रोत र साधनलाई कसरी सही परिचालन गरेर कसरी जनताले अनुभूति हुने गरी सेवाहरू दिने, कसरी जनताले अनुभूति हुने गरी विकास निर्माणका कामहरू गर्ने भन्ने कुरामा हामी लागि परेका छौँ।
अन्तमा काभ्रे प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शक श्रोताहरूलाई सकारात्मक भइदिनुहोस्, सबभन्दा हावाको भरमा यसो भएन उसो भएन भन्दा नि के भयो, के हुन बाँकी छ, अझ के भइदिए राम्रो हुन्थ्यो भनेर यहीँ आएर सधैँ नगरपालिकाको ढोका खाली छ, खुल्ला छ, हामी सधैँ तपाईँहरूको माझमा छौँ, अब यसरी जान पाएदेखि अझ राम्रो हुन्थ्यो भनेर सकारात्मक रूपमा हामीलाई सहयोग गरिदिनु भयो भने अझ तपाईँले सोचे जस्तो र हामीले सोचे जस्तो समृद्ध बनेपा बन्न सक्छ। हामी सबैजनालाई सकारात्मक सहयोगको अपेक्षा गर्छौँ।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसर दिनुभएकोमा।